हात पनि यस्तो हुन्छ नि। र यो मन्दिर चाहिँ उहाँले बनाउनु भएको, तपाईँलाई अघि भनिहालेँ। र यो माथि सफाहरू सबैले उहाँले गर्नुभएको छ। हेलो गाइस, दुई दिन पानी परेकोले गर्दाखेरि चाहिँ दार्जिलिङमा चिसो निकै बढिसक्यो, दार्जिलिङ भन्दा नि यो जोरबङ्गलामा। र दिन अझै पनि यस्तो छ। हेलो, से हेलो, हेलो। र आज ईदको दिन र आज छुट्टी छ। र म ईद मनाउनु चाहिँ होइन, आज म निस्किँदैछु गाडी धुनको लागि। किन भन्दा चाहिँ भोलि विश्वकर्मा पूजा र आज गाडी साफसफाइ गर्नु पऱ्यो। र त्यसको लागि सबैभन्दा पहिला चाहियो पैसा। र अब चाहिँ म जाँदैछु एटिएममा पैसा निकालेर त्यहाँबाट चाहिँ गाडी धुने हो। यहाँ दार्जिलिङमा दुई जग्गा छ, जोरबङ्गलामा भनौँ न नजिक चाहिँ एउटा चाहिँ सैलुङ पेट्रोल पम्पको छेउमा छ यतापट्टि, एउटा चाहिँ तल सुके रोडमा छ। हेरौँ कुन चाहिँ खाली छ है, किन आजको दिनमा त धेरैजनाले गाडी धुनु ल्याउँछ होला। र निस्किँदैछु है। र आज यो चेपबाट चोर बाटो निस्किँदैछु, यहाँबाट चाहिँ सिधै एटिएमसम्म निस्किन्छ। जोरबङ्गला अगाडि चाहिँ एटिएम छ। सो त्यहीँबाट निकाल्ने। जाम लाग्न थाल्यो, सिजन लाग्न थाल्यो होइन अब त।
बाटोमा त गाडीको जाम थिँदै थियो, तर एटिएम अगाडि पनि मान्छेको जाम अलिकति भएको कारणले गर्दाखेरि एकछिन चाहिँ म पनि लाइनमा उभिनु पऱ्यो।
बल्ल बल्ल एटिएमबाट निस्क्यो। गाडीको जाम यस्तो डरलाग्दो रहेछ। सो आज तल गयो हुँदैन होला, परतिर धुनुपर्छ। म्यानुअल मेसिनले धुौँ भनेको, म्यानुअल वासिङ होला जस्तो छ। जाम हेर्नु त आम्मामा यहाँ। आज कुन पार्टीको पनि के छ, झन्डाहरू लाएर जाँदैछ। बिहान मुसलमानहरूको पनि थियो है। दार्जिलिङमा त बाटो सानो, अलिकति के भयो नि यस्तो भइहाल्छ। अब बाटो एक्सिडेन्ट गर्ने ठाउँै छैन त्यहीपट्टि। घर भन्नु कसलाई, ट्राफिकलाई के दोष दिनु। यहाँ रुइया जाने बाटो, यहाँ मिलिट्री रोडमा जाँदैछ, यहाँ तलसम्म छ अन्त। अब दिमाग लाउँदा चाहिँ फेरि छिटो हुन्छ होला, किनभने यहाँबाट परसम्म गाडी निकाल्नु गाह्रो पर्छ। त्यसले गर्दा पर गएरै धुनु पऱ्यो। सिम्पली पानी नै पर्ला जस्तो छ। म चाहिँ त्यसले गर्दाखेरि चाहिँ तल गएर धुउँ भनेको, केही छैन, अब हातको नै काम हुने रहेछ। र मेरो गाडी चाहिँ यहाँनिर राख्ने गर्छु। यो चाहिँ यहाँ माथिको चाहिँ पम्प, पेट्रोल पम्प, ए सरी, पानीको फिल्टर पम्प हो, फिल्टर हाउस हो। यहाँ माथि घुम जोरबङ्गला कलेज यतापट्टि छ है। यहाँ तल्लोपट्टि चाहिँ सिलगढी बाटो, यहाँसम्म गाडी यता देख्नुहुन्छ होला, यहाँसम्म आउँदैछ। अब छैन, आज यतै धुनुपर्छ होला। के छ नि, यहाँ पानीको प्रबन्ध त छ यहाँनिर है। र यहाँनिर हाम्रो बिसिङ दाजुले यो एउटा मन्दिरको स्थापना गर्नुभएको छ, शिव मन्दिर। र भर्खर मात्रै, अस्ति म भर्खर मात्रै यहाँ गणेशजीको मूर्ति पनि उहाँले स्थापना गर्नुभएको छ। सो यहाँनिर पूजाआजा हुन्छ। र यहाँबाट यता चाहिँ ओल्ड मिलिट्री रोड, यहाँबाट के अगाडिसम्म चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, तर अगाडि चाहिँ त्यो गेट लक हुन्छ क्या। त्यसले गर्दा हिँडेर जान सकिन्छ, साइकलमा पनि सकिन्छ, तर गाडीहरू लगेर चाहिँ जान सकिँदैन। र फरेस्टकोहरूले चाहिँ त्यो गेट खोलिदिएको छ भने मात्रै त्यहाँनिर उता जान सक्छ। त्यस्तो गेट लगाइदिएको हुन्छ। आज चाहिँ गेट खोल्न रहेछ सायद। फरेस्ट अफिसरहरू या भित्र काम गर्नेहरूको लागि चाहिँ यहाँ खुल्ला हुन्छ है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब त्यहाँ अब गेट बन्द गरिदिँदैछ। यसो गाडी चाहिँ यता धुनु पर्ला जस्तो छ।
पस्दा चाहिँ यताबाट पस्नुपर्छ कि माथिल्लोपट्टि चाहिँ नाली छ कि।
तपाईँलाई देखाइदियो, यस्तो छ नाली क्या। अनि यहाँ अलिकति अगाडि पछाडि मिलाएर चाहिँ गाडी यतै धुनु पर्ला जस्तो। सर्वप्रथम चाहिँ ज्याकेट खोलौँ, किनभने यो भिज्ने डर हुन्छ पानीले। यहाँ छेउमा एउटा ड्रम छ, यो ड्रमको पानीले नै धुने गर्छु सधैँ नै। र यहाँबाट निकालेर चाहिँ यहाँ आएर त्यो पानी छम्किनुपर्छ। यहाँ विशेष गरी तपाईँले यो भित्र देख्नुहुन्छ मैला, यो चाहिँ गाह्रो छ, गाह्रो, यही हो गाह्रो चाहिँ।
त्यसले गर्दा चाहिँ मसिनले धुनु पऱ्यो भनेर सोचेको थिएँ कि, तर अब आज ट्राफिकले साथ दिएन, वेदरले होइन, ट्राफिकले साथ दिएन। सो त्यसले गर्दा यहाँ हातले नै गर्नुपर्दैछ। गाडीको सबैभन्दा साह्रो पार्ट चाहिँ यही हो, मैला फेरि यहीँ बस्छ सबैभन्दा बेसी माटो हो, नपखाल्नु नि, अब माटोले खान्छ अलिकति। त्यसले गर्दाखेरि चाहिँ अझ मेसिनमा भएको सजिलो हुन्थ्यो, पानीले एकताबाट निस्किन्थ्यो, यसो दुःख गर्नु पर्थेन। यहाँ चाहिँ यो दुःख। अब सक्दो पुरै सफा त हुँदैन होला, यो माटो देख्नु हुँदैन होला नि है, हिलो निस्किँदैछ। हात पनि यस्तो हुन्छ नि, यहाँ अलिकति दाग लाग्यो नि, काटिने खोज्छु। र मोटामोटी पछाडिको त सक्यो, अब अगाडिको चक्कापट्टि लागौँ। यताको पनि मोटामोटी भयो, अब यता पनि हेरौँ। सो मोटामोटी चक्का चारपट्टिको चक्काको पनि भित्र चाहिँ सफा गराइ भयो। यहाँ हात हेर्नुहोस्, त्यति साह्रो मैला, अलिअलि खोर्सेको पनि छ। सो आज यो खोर्सिनु ल्याएको थिएछ, त्यही कारण आज यस्तो जाम। अहिले चाहिँ अलिकति खाली भयो, गाडी पनि सफा गरिसकेँ, खाली पनि भइसक्यो, केही छैन। भन्दा बढी चाहिँ अस्ति नै धोकोले गर्दाखेरि त्यति मिहिनेत गर्नु परेको थिएन। यहाँ हेर्नुहोस् त, सफा भएन अघि है, माटो माटो थियो हो, यतिकै सफा। So this is the best that I can do यहाँ चाहिँ, किन यो सफा गर्ने ठाउँ पनि अप्ठ्यारो छ। अब यतातिर राखेर गरौँ भने गाडीहरू आवतजावत गरिबस्छ कि, यहाँभित्र त्यो पाइपको काम हुँदो रहेछ। अब बडी अलिकति सफा गर्ने हो। अब चाहिँ सक्यो, गाडी धोइसक्यो, तर हतु भयो, टाइम पनि निकै लाग्यो, किन त्यो मुनि मुनि चाहिँ एकदमै बेसी मिहिनेत गर्नु पऱ्यो कि। अब निस्किने र भोलि चाहिँ विश्वकर्मा पूजा हो, तपाईँहरू सबैलाई विश्वकर्माको हार्दिक शुभकामना। ल, गाडी पनि धोइसक्यो र यहाँ बिसिङ दाजु पनि आइसक्नु भएको छ, उहाँले गाडी धोएर आउनुभएको। र यो मन्दिर चाहिँ उहाँले बनाउनु भएको, तपाईँहरूलाई अघि भनिहालेँ। र यो माथि सफाहरू सबै उहाँले गर्नुभएको छ, फुलहरू धेरै रोप्नु भएको छ। र विशेष गरी यो तपाईँले देख्नु हुँदैछ नि, यो बाटोदेखि यहाँ यो बिछाउनु भएको, उहाँले बिछाउनु भएको, ताकि बाटो अलिकति यहाँ तल चाहिँ देवल छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ खोपेल्टो थियो। उहाँले दुःख गरेर कहाँ कहाँबाट माटोहरू लिएर बलौटो लिएर यहाँनिर अहिले मजाले ट्रक पनि पास हुन्छ। र मलाई यहाँनिर पार्किङ गर्ने सुझाव पनि उहाँले दिनुभयो, किन यो जग्गा खाली थियो त। त्योभन्दा अगाडि चाहिँ यहाँ अर्कै मान्छेले राख्थ्यो अरे कि। सो अहिले अलिकति सुविस्ता भएको छ। माथि चाहिँ अलिकति बदमास बेसी भयो। आजको दिन अहिले पनि धुमिरहेको छ, तपाईँले देख्नुहुँदैछ। सो भोलि, आज छुट्टी थियो ईदको, भोलि चाहिँ विश्वकर्मा पूजा, छुट्टी छैन है। भोलि इक्जाम हुँदैछ, त्यसले गर्दा भोलि चाहिँ बिहान आएर यहाँ पूजासुजा मात्रै गर्ने हो। र म मात्रै होइन, यहाँ अरूले पनि यहाँनिर अगाडि गाडीहरू धुँदैछ। भोलि प्रायः प्रायः गाडीहरू सबै धोइरहेको छ है। र आजलाई यति नै। आज ऱ्यान्डम भ्लग है तपाईँहरूको अगाडि। अब भ्लग नल्याउँदा पनि धेरै दिन बादसम्म भ्लग बनायो भने चाहिँ मान्छेले बनाउनु छोड्यो भन्ने सोच्दो रहेछ, त्यसले गर्दाखेरि मात्रै बनाएको है। आशा गर्छु तपाईँहरू मन पराइदिनुहुन्छ होला र तपाईँहरूले सपोर्ट गरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।